सरसफाइ भक्तपुर नगरपालिकाले 2039 सालदेखि आजसम्म लगातार सरसफाइ गर्दै आइरहेको छ भने अहिले 74 सालबाट जनप्रतिनिधिहरू जितेर गइसकेपछि प्रत्येक महिनाको 1 गते 15 गते यो सरसफाइ गर्दै आइरहेको सबैमा जानकारी भएकै कुरा हो। भक्तपुर आजभन्दा 40 वर्ष अगाडि एकदम फोहोरले भरिएको ठाउँ हो। त्यो फोहोरलाई सरसफाइ गर्दा गर्दै आजसम्म आउँदाखेरि नेपालमा सबभन्दा सफा नगरमा परिचित भएको छ। यसको पछाडि यहाँका टिम क्लब स्कुल र टोलवासी वडावासी सम्पूर्ण तह तब्काका साथीहरूको सहयोगबाट नै यो सफल भएको हो। त्यसकारण यस्तो सरसफाइमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँमा सधैँ सरसफाइ गर्नुपर्छ, वातावरणलाई स्वच्छ हराभरा गर्नुपर्छ। त्यसबाट हामीमा हुने विभिन्न किसिमको रोग त्यो न्यूनीकरण हुन्छ, त्यो रोकथाम हुन्छ। त्यसको निमित्त पनि सबै हामी मानिसहरूले आफ्नो ठाउँमा सधैँ सफा गर्नुपर्छ। त्यो फोहोरबाट नै हुने हो, हाम्रो स्वास्थ्यलाई हानि हुने पुर्याउने हो। त्यसकारण सम्पूर्ण महानुभावहरूमा सधैँ सरसफाइमा ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु र दायित्व पनि हो, हाम्रो सभ्यताको पहिचान पनि हो सरसफाइ भनेको। त्यसकारण फेरि एकचोटि भक्तपुर नगरपालिकाले तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, सधैँ सरसफाइ गर्नुहोला र कुहिने चिजहरू कुहिने ठाउँमा राख्ने, नकुहिने चिजहरू नकुहिनेमा राखेर त्यसबाट पनि फोहोरबाट मोर आम्दानी गर्न सकिन्छ भन्ने विश्वासका साथ सम्पूर्णलाई धन्यवाद दिँदै आजको सरसफाइ कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।